र आगामी दिनमा मैले अहिले यहीँबाट भन्न चाहन्छु, समग्र हाम्रो 40 लाख मुसलमानहरू छौँ, यदि हामीलाई द्वन्द्वतिर लैजाने र हाम्रो विरुद्धमा गलत गलत हाम्रो धर्मको विषयमा, हाम्रो ग्रन्थको विषयमा यदि गलत गरेर हामीलाई गलत कुराको निर्णयमा लिएर आउन सक्नुहुन्छ र न्याउनी र निम्त्याउने कुरा गर्नुहुन्छ भने हामी उहाँलाई छोड्नेवाला छैनौँ र चुप लाएर बस्नेवाला पनि छैनौँ। हामी मुस्लिम अगुवा हौँ, मुसलमानको अधिकारको लागि हामी जुन हदसम्म पनि जान सक्छौँ, तर आफ्नो अधिकारको लागि, पहिचानको लागि, तर गलत कामको लागि हामी अगाडि बढ्नेवाला छैनौँ। यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले राम्ररी कान खोलेर सुन्नुहोस् र आफ्नो गल्तीको एहसास गरेर सामाजिक सञ्जालमा पनि उहाँले माफी माग्नुपर्छ। जसरी उहाँले हामीलाई बदनाम गराइयो, कुनै पनि धर्मले 7 वर्षको बच्चालाई विवाह गर्दैन, न त सनातन धर्ममा छ न कुनै पनि धर्ममा छ। यो विषयलाई अलिकति गम्भीर सोचेर चाहिँ अगाडि बढ्न पर्छ र आगामी दिनमा यस्ता धर्म युद्ध गराउने र मुसलमानप्रति अफवाह फैलाउने र गलत कुरा गर्ने मान्छेलाई नेपाल सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। यति भन्दै म बिदा हुन चाहन्छु। अस्सलाम वालेकुम।